नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, नेपालको कुल जनसङ्ख्या 2,91,64,578 रहेको छ। विगत 10 वर्षमा नेपालको जनसङ्ख्या झन्डै 17 लाखले वृद्धि भएको भए तापनि कुल जनसङ्ख्यामा पहाडी र हिमाली भेगको योगदान घटेको छ। नेपालको कुल क्षेत्रफलको 68% भूभाग ओगट्ने पहाडी भेगमा 40.31% र 16% भूभाग ओगट्ने हिमाली भेगमा 6.08% जनसङ्ख्या रहेको पाइयो। जबकि कुल क्षेत्रफलको जम्मा 17% भूभाग ओगट्ने तराई भेगमा 53.61% जनसङ्ख्या रहेको पाइयो। यसले के देखाउँदैछ भने नि रित्तिँदैछन् हाम्रा पहाडहरू। हजुर दर्शक महानुभाव, तर यो बीचमा एउटा कुरा भन्न मन लाग्यो। हाम्रा पुर्खाहरूले हप्तौँ दिन महिनौ दिन लगाएर तेल नुन तराईबाट ढाकरमा बोकेर कष्टपूर्ण गुजारा चलाए जस्ता छैनन् है अब हाम्रा पहाडहरू। प्राय सबै पहाडी जिल्लामा पक्की सडक पुगिसकेका छन्, सञ्चारको सहज पहुँच भइसकेको छ। प्राय एक दुई बाहेक सबै पालिकाहरूको सडक सञ्जाल मुकामसँग जोडिसकेको छ। शिक्षा र स्वास्थ्यका लागि पूर्वाधारहरू पनि निर्माण भइसकेका छन्। स्थानीय उत्पादनहरू सोझै तराईसम्म आइपुग्न थालिसकेको छ। पहिले हुँदै आएको निर्वाहमुखी व्यवसायहरू अब व्यावसायिक रूपले सञ्चालन हुन थालिसकेका छन्। हाम्रो प्राय सबै पहाडहरू हराभरा भएका छन्। धार्मिक, सांस्कृतिक र प्राकृतिक सौन्दर्यले भरिपूर्ण छन्। यसैले पहाडमा अब पहिले जस्तो दुःख मात्रै छैन, मेहनत गर्नेहरूलाई सुखले पनि पछ्याउन थालिसकेको छ। तर विडम्बना, पहाडमा हुनुपर्ने जति मानिस नै छैनन्। बसाइ सर्ने क्रम अझै रोकिएको छैन। मानिसहरू आफ्ना नाता गोतालाई पछ्याउँदै भौतिक सुविधा उपभोग गर्न पहाड छाडिरहेका छन्। पहाडमा हुनुपर्ने युवा जनशक्ति पनि विदेशिएको छ अनि विदेशबाट फर्किएपछि आफ्नै ठाउँमा लगानी गरेर उद्यम व्यवसाय गर्नभन्दा सुख भोग गर्न तराईतिर झर्ने गरेको छ। बसाइ सरिसकेका र सर्नेहरूले गर्दा पहाडको समाज घट्दै जान थालेको छ। तर दर्शक महानुभाव, आज म तपाईँलाई पहाडतिरै घुमाउन लैजाँदैछु, त्यो पनि सुन्दै जाउँ जाउँ लाग्ने पर्यटकीय क्षेत्रतिर। हजुर, तेह्रथुम जिल्लातिर आज म तपाईँलाई घुमाउन लैजाँदैछु। तेह्रथुम भन्ने बित्तिकै तपाईँको मानसपटलमा के आयो? पक्कै लाली गुराँस नै आयो होला नि, होइन? हजुर, लाली गुराँसको राजधानीबारे चर्चा गरौँ सुरुमा यो रिपोर्ट मार्फत। तिनजुरे मिल्के जलजले प्रकृतिकी रानी, धरतीमा एउटा यही हो गुराँसको राजधानी।
तिनजुरे मिल्के जलजले प्रकृतिकी रानी,
धरतीमा एउटा यही हो गुराँसको राजधानी।
तिनजुरे मिल्के जलजले प्रकृतिकी रानी, धरतीमा एउटा यही हो गुराँसको राजधानी। धरतीमा एउटा यही हो गुराँसको राजधानी।
दर्शकवृन्द, आखिरी लाली गुराँसको फुल कसलाई मन पर्दैन? गुराँसे वनको काख चारैतिर पहाडले घेरिएको सुन्दर मैदान घुम्नु हरेकको सपना हो। यो दृश्यले हरेक पर्यटकको मन लोभ्याउँछ नै लोभ्याउँछ। पूर्वी नेपालमा एक परिचित पर्यटकीय स्थल तिनजुरे पनि त्यस्तै छ। त्यही तिनजुरेको फेदीमा रहेको आरआर गार्डन, गुराँस र ढुङ्गाको बगैँचा यति बेला पर्यटकहरूको गन्तव्य स्थल बन्न पुगेको छ। तेह्रथुमको लालीगुराँस नगरपालिकाको बसन्तपुर बजार नजिकैको यो गार्डनमा पछिल्लो समय आउने पर्यटकहरूको सङ्ख्या बढ्दो छ। यो स्थान मन्द बतास चल्ने शान्त र सुन्दर वातावरणमा अवस्थित छ। विशेष गरी शनिबार तथा सार्वजनिक बिदाको दिन पर्यटकहरूको चाप निकै बढी हुने गरेको छ। भौगोलिक वातावरण तथा प्रकृतिको सुन्दरता बोकेको गुराँसे वनको काखमा रमाउनुको मजा नै बेग्लै हुने त्यहाँ पुग्नेहरूको अनुभव छ। अन्यत्रका कृत्रिम पार्कहरूभन्दा प्राकृतिक सौन्दर्यतामा रमाउनुको आनन्द नै छुट्टै हुने भएकाले आफूहरू यहाँ आउने गरेको आन्तरिक पर्यटकहरू बताउँछन्। नेपाललाई त्यसै कसैले पृथ्वीको ह्याङ्गिङ गार्डन भनेको होइन, कसैले बिना सित्ती किन कुनै ठाउँलाई स्वर्गको उपनाम दिन्थे। विविधताले भरिपूर्ण देश नेपालमा वास्तवमै स्वर्गकै अनुभूति दिलाउने सुन्दरता छ। तिनै ठाउँमध्येको एक हो तेह्रथुम जिल्लामा रहेको तिन्जुरे मिल्के जलजले क्षेत्र। पूर्वी नेपालको तेह्रथुम स्थित लालीगुराँस नगरपालिका गुराँस पर्यटनको प्रवेशद्वार हो। त्यहाँ तिन्जुरे क्षेत्रको वन चैतदेखि जेठसम्म गुराँसले ढकमक्क हुन्छ। लालीगुराँस रातो, रातो सेतो छिर्के मिर्के, सेतो अनि हल्का पहेँलो रङमा फुल्छ। तिन्जुरे क्षेत्रका स्थानीय तिन्जुरे मिल्के जलजले वनमा 28 प्रजातिका गुराँस पाइने बताउँछन्। तिन्जुरे डाँडा लालीगुराँस नगरपालिकाको उत्तरी पाटो हो। यो डाँडाको उत्तर र उत्तर पश्चिम भाग सङ्खुवा सभाको धर्मदेवी नगरपालिकासँग जोडिएको छ। तिन्जुरे डाँडाबाट उत्तरतर्फ गुफा पोखरीसम्मलाई भू बनावटको हिसाबले तिन्जुरे क्षेत्र भन्नु उपयुक्त हुन्छ। धर्मदेवीबाट उत्तर तेह्रथुमकै म्यान्छ्याम गाउँपालिका र पश्चिममा सङ्खुवा सभाको मादी र चैनपुर नगरपालिका लगभग एकै उचाइ र उस्तै पारिस्थितिक प्रणाली भएका भूभाग हुन्। ग्रिक शब्द रोडो र डेन्ड्रनको संयोजनबाट रोडोडेन्ड्रन प्रचलनमा आएको हो। रोडोले गुलाब जस्तो र डेन्ड्रनले बोट अर्थात् रुख भन्ने जनाउँछ। दर्शक महानुभाव, बसन्तपुरलाई सरकारले नमुना सहर प्रस्तावपछि पहाडबाट बसन्तपुर झर्ने क्रम अकस्मात बढ्यो। मुर्झाउँदै गएको यो सहरले अक्सिजन पायो। बसन्तपुरसँग के छैन, नाम छ, इतिहास छ। वर्तमानमा भने वैंशको उत्तरकालमा रहेकी युवतीको लेटर बक्समा खसेको आकर्षक प्रेम पत्र जस्तो हुन पुगेको छ नमुना सहर। त्यसो त यो सहरको फ्रेन्ड लिस्टमा थुप्रै सहर छन्, तीमध्ये म्युचुअल फ्रेन्डको सङ्ख्या पनि अरू सहरभन्दा धेरै छ। जोगमुनीदेखि किमाथाङ्कासम्म जोड्ने बाटो, धरान बसन्तपुर हुँदै ताप्लेजुङ जोड्ने सडक, बसन्तपुरबाट सिङ्गापुर हुँदै फिदिम जोड्ने सडक, 80 किलोमिटर परको त्यो आठराई अनि 100 किलोमिटर पर सङ्खुवा सभा सदरमुकाम खाँदबारी, 65 किलोमिटर परतिरको फुङलिङ, 88 किलोमिटर तल झरेपछि धरान कोशी राजमार्ग यही सहर हुँदै उकालो लाग्छ। त्यही बाटोमा हिले र सिधुवा पनि पर्छन्। दर्शक महानुभाव, यी सबै सम्भावना पहिल्याउँदै सरकारले 10 नमुना सहर घोषणा गर्दा बसन्तपुरलाई पनि रोजेको हो। अझ त्यसमाथि पर्यटनको त कुरै नगरौँ न, पुग्नेलाई त उतै बसौँ बसौँ लाग्ने, नपुग्नेलाई पनि सुन्दैखेरि ओहो कतिखेर जाउँ कतिखेर जाउँ जस्तो हुने। वाह, यो हो नि त कायदा। तर समस्या भने यहाँ व्यवसाय गर्नेहरूलाई अर्कै छ। अब यही विषय जोड्दैछु यो रिपोर्टमा। बिलमटे पछिको बसन्तपुर, पर्यटक पर्खदै होटल व्यवसायी। दर्शकवृन्द, सुन्दा कथा जस्तै लाग्छ धेरैलाई यति बेला। त्यहाँका पुराना स्थानीयवासीहरूको भनाइमा तेह्रथुम, ताप्लेजुङ, पाँचथर, धनकुटा, भोजपुर, सङ्खुवा सभा गरी 6 जिल्लाका बासिन्दा हरेक पञ्चमी तिथिमा लाग्ने बसन्तपुर हाट भर्न आउँथे। कुनै बेला बिलमटे नामले चिनिने बसन्तपुर घोडा कुदाउनेका लागि रोज्जा जग्गा थियो। बिलमटे शब्दको अर्थ त उल्टो वा विपरीत भन्ने लाग्छ। बिलमटेलाई आफ्नै नाम मन परेन। बस्ती बसेपछि अलि मिलाएर राम्रो नाम राख्नेमा लागे त्यहाँका स्थानीयहरू। कसरी यसको नाम रह्यो भन्नेमा बुढापाकाको समान धारणा छैन, तर यति चाहिँ हो, केही स्थानीयवासीहरूको भनाइलाई आधार मान्ने हो भने उल्टो नामलाई सुल्ट्याउने आकांक्षाले बिलमटेलाई बसन्तपुरमा अनुवाद गरियो। दर्शकवृन्द, अब विगतलाई बिर्सने हो भने वर्तमानलाई हेरौँ। गाउँ बस्तीमा गाडी पुगेपछि पहाडका बासिन्दा बसाइँ सरेपछि यो सानो सहरले अलिअलि गर्दै चहक गुमाउन थालेको थियो। तर नमुना सहर घोषणा र मध्य पहाडी लोकमार्गको निर्माणसँगै बसन्तपुर पुनः जुर्मुरायो। त्यसमाथि तिन्जुरे मिल्के जलजले पुग्ने पर्यटकको आतिथ्यतालाई स्वागत गर्न बसन्तपुरले आफ्नो समय खर्चिरहेको हुन्छ। तर यौवन सधैँ एकै नास रहिरहँदैन। मानिस जस्तै हो सहर अनि प्रकृति पनि। यसपटक तिन्जुरे मिल्के जलजलेमा उल्लेख्य मात्रामा गुराँस फुलेन, जसले गर्दा यहाँका होटल व्यवसायी पनि मर्कामा परेका छन्।
विगतका वर्षहरूमा चाहिँ लालीगुराँस एकदमै राम्रो फुल्थ्यो, किनकि जब हिउँ र लालीगुराँस पनि एकअर्काको लागि परिपूरक जस्तो छन् क्या। जस्तो हिउँ परेको साल म्याक्सिमम् लालीगुराँस फुल्ने होइन, नपरेको साल नफुल्ने। अब त्यो भएकोले गर्दाखेरि यसपालि खासै यो ग्लोबल वार्मिङले गर्दा हो कि के हो होइन, पहिलाको जस्तो पहिलाको तुलनामा लालीगुराँस पनि फुलेको छैन र यो आर्थिक मन्दीको असर यो पर्यटकीय क्षेत्रमा पनि एकदमै परेको छ र विगतका वर्षहरूभन्दा यसपालि पर्यटकहरूको सङ्ख्या पनि एकदमै न्यून छ। होटल व्यवसायमा धेरै नै असर छ। पहिलाको भन्दा मार्केट लगभग 60-70% नै डाउन छ र पहिला हाम्रो माघ फागुनदेखि नै तपाईँको बुकिङहरू हुन्थ्यो होटलहरू, यसपालि त्यो अवस्था रहेन र एकदमै कम मात्रामा मान्छेहरू भिजिटमा आउनु भएको छ।
यस्तै तेह्रथुमको टुटे देउरालीमा होटल व्यवसाय गर्दै आउनुभएका श्री प्रसाद कार्की यो क्षेत्रलाई राज्यले पनि नहेरेको गुनासो गर्नुहुन्छ। पर्यटकीय क्षेत्र भएर पनि राज्यको नजर खासै नपर्दा यहाँका स्थानीय तथा व्यवसायीहरू पर्यटक पर्खन पनि आकाशतिर हेरेर पानी र हिउँ पर्खिरहनु पर्ने बाध्यतामा रहेको उहाँ सुनाउनुहुन्छ। राज्यले विज्ञ टोली ल्याएर यहाँको पर्यटकीय स्थलहरूको अध्ययन गरेर थप प्रवर्धन गर्न सकेको खण्डमा स्वदेशी तथा विदेशी पर्यटकको ओहिरो लाग्ने उहाँको बुझाइ छ।
अब यहाँ के छ भनेदेखि तपाईँको जहिले पनि यति चाहिँ तपाईँको यो एरिया भनेको पर्यटकीय एरिया, साह्रै राम्रो पर्यटकीय एरिया भएको यो चाहिँ तिनजुरे मिल्के टिएमजे भनौँ न, टिएमजे क्षेत्र चाहिँ तपाईँको अरू कुनै राष्ट्रको भएदेखि यहाँ वर्षौँ वार्षिक रूपमा 8-10 लाख चाहिँ बाह्य पर्यटकहरू आउँथे। तर यहाँ समस्या के भयो भनेदेखि राज्यको नजर नपुगेको, पर्यटन मन्त्रालय पर्यटन बोर्डको चाहिँ नजर नपुगेको हुँदाखेरि तपाईँको कहिले गुराँस फुल्छ कहिले चाहिँ हिउँ पर्छ भनेर त्यही आकाश हेरेर बस्ने मात्रै चाहिँ अहिले त्यो अवस्था छ। तर यो अवस्थाबाट चाहिँ राज्यले तुरुन्त यो क्षेत्रलाई कसरी प्रमोट गर्न सकिन्छ, एउटा विज्ञ टोली ल्याएर त्यस पछाडि चाहिँ नि एउटा चाहिँ विज्ञ तरिकाले चाहिँ नि तपाईँको गुरु योजना बनाएर 8-10 वर्षमा यो ठाउँलाई चाहिँ प्रमोट गर्यो भनेदेखि तपाईँको वार्षिक रूपमा बीसौँ लाख तपाईँको चाहिँ भारतीयहरूले चाहिँ भ्रमण गर्ने सम्भावना बोकेको ठाउँ हो। तर अहिले चाहिँ यो साल के भयो भन्नुहुन्छ भने अहिले गुराँस चाहिँ नफुल्नुको कारण अलि ढिलो फुलेको छ, अहिले चाहिँ फुलिरहेको छ। अहिले गुराँस ढिलो फुल्नुको कारण चाहिँ हिउँ परेन, हिउँ नपरिसकेपछि असोजदेखि यता फागुनसम्म पानी नपरेको कारणले गर्दाखेरि गुराँसलाई चाहिँ अब अलिकति सुक्खा ठाउँ एरिया भएको कारणले पानीको कारणले गर्दाखेरि गुराँस नफुलेको र अलिकति अस्ति यो फागुनमा पानी आएपछि अहिले गुराँस फुलेको छ। हजुर
अब चाहिँ पर्यटन क्षेत्र चलायमान हुन्छ होला होइन? होटल पर्यटन क्षेत्र चलायमान हुने बित्तिकै होटल व्यवसाय पनि त्यसै पनि अलिकति चलायमान हुने नै भयो।
होइन, अब पर्यटन क्षेत्र चलायमान हुन्छ भन्नु पनि छैन। अब किनभने अब सिजन गइसक्यो, अब चाहिँ बर्खा लागिसक्यो, अब दिउँसो एकछिन चाहिँ तपाईँको घाम लाग्छ, बेलुका भएपछि पानी पर्छ, पानी परेपछि अब पर्यटकहरू आउनलाई पनि अलिक समस्या हुन्छ। गडाङगुडुङमा अब बर्खाको मौसम छ, जबकि तपाईँको सिजनमा चाहिँ सबै कुरो सिजनमा हुन्छ नि। अब अस्ति हिउँ त पऱ्यो, लास्टमा पऱ्यो, फागुन अन्तिममा हिउँ पऱ्यो अलिअलि, अब त्यसले त अब काम काटेन, किनभने पुसमा हिउँ हेर्ने मान्छे त सबै पुसमा चाहिँ अब योजना बनाएर बसेको हुन्छ, त्यो चाहिँ सिजन सकेपछिको अर्थ भएन। अहिले गुराँस ढक्कमक्क फुलेको छ तिनजुरे क्षेत्रमा, तपाईँको आरआर गार्डन एरियामा गुराँस ढक्कमक्क फुलेको छ, तर अब गुराँस हेर्न त्यति मान्छे आउँदैन र अरू पर्यटन चाहिँ चलायमान हुन्छ भन्ने चाहिँ हामीलाई लाग्दैन, किनभने अब त्यसै पनि हामी आर्थिक अवस्था देशको यस्तो छ र अब यही हप्ताभित्रमा जति पनि आउने पर्यटकहरू आउलान्, त्योभन्दा पछाडि चाहिँ सम्भावना कमै देखिन्छ। अब यो चाहिँ तपाईँको एउटा पोजिटिभ हो। अब स्थानीय सरकारसँग त्यति पर्याप्त मात्रामा बजेट हुन्न के। अब यहाँ यहीँ अगाडि हेर्नुहोस्, यहाँ एउटा चोलुङ पार्क भन्ने एउटा पार्क बनिराखेको छ। यो चाहिँ एउटा इतिहासमा होइन, अब पुस्तौँ पुस्तासम्मलाई चाहिँ एउटा इतिहास छोडेर यो पालिकाले जाँदैछ। यस्ता यस्ता चाहिँ अब स्थानीय सरकारसँग सबै कुरो भएदेखि, साधन स्रोत भएदेखि अझै धेरै राम्रो गर्थ्यो होला। माथि चाहिँ अब त्यो यो टिएमजे क्षेत्रलाई पनि धेरै चाहिँ पर्यटन प्रवर्धनको लागि लगानी गर्थ्यो होला, तर स्थानीय सरकारसँग बजेट हुन्न। अब निश्चित बजेटले चाहिँ अब त्यो सम्भावना हुँदैन। अहिले अब एउटा चाहिँ तपाईँको 10 नमुना सहरमध्ये एउटा चाहिँ नि के अरे यो बसन्तपुरलाई एउटा नमुना सहर बनाएको छ र यो चाहिँ के छ भनेदेखि तपाईँको अब लगानी भर्खर हुँदैछ, अब लगानी अनुसार चाहिँ अब फाइदा लिनको लागि अब निश्चित कार्यक्रम बनाएर जानुपर्छ। यो कार्यक्रमहरू चाहिँ अलिकति बनाएको देखिँदैन, अब कार्यक्रम बनाएर जाला बिस्तारै।
हाम्रो चाहिँ विशेष यो क्षेत्रको पर्यटकीय अवस्थाले हेर्ने हो भने पर्यटक भित्र्याउने कुराको चाहिँ एउटा हिउँ हो, प्राकृतिकले दिएको कुरा, र अर्को कुरा चाहिँ तपाईँको गुराँसै हो। र यसपल्ट तपाईँको एक त हाम्रो गुराँस चिसोको कारणले गर्दाखेरि नफुलेको भन्ने पनि एउटा आशंका छ र अर्को कुरा हाम्रो यहाँ लाली गुराँस चाहिँ जति पर्यटक आउनुहुन्छ उहाँहरूले केही न केही फुलको रूपमा हाँगा भाँचेर लाने गरेको हुनाले एक वर्ष तपाईँको चाहिँ त्यस्तो गरिदियो भने अर्को वर्ष नफुल्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले अब केही नियन्त्रणको लागि त अगाडि बढिरहेका छौँ, तर नियन्त्रण नभएको कारणले अब यो हाँगा भाँच्ने भएको कारणले पनि गुराँस नफुलेको हो। र गुराँस नफुल्नु भनेको तपाईँको हाम्रो पर्यटनमा ठुलो चाहिँ धोका छ। विशेष तपाईँको चाहिँ लाली गुराँस, त्यो पनि हामी चाहिँ यहाँ 32 प्रजातिको लाली गुराँस हामीसँग उपलब्ध छन्, त्यो पनि यस वर्ष नफुलेको हुनाले अलि पर्यटनमा चाहिँ अलि समस्या देखिएको छ।
दर्शक महानुभाव, थप सुविधाको खोजीमा होस् वा दुई छाक टार्न, बसाइँ सर्ने दर बढ्दै जाँदा तेह्रथुमका थुप्रै गाउँहरू खाली हुने अवस्थामा पुगेका छन्। खाडी मुलुक गएर रोजगारी गरी कमाएको पैसाले धेरैले सके तराईको बजार क्षेत्रमा नभए पनि तराईकै ग्रामीण क्षेत्रमै भए पनि घर घडेरी जोडेकै छन्। गाउँमै जागिर वा व्यापार व्यवसाय गरेर बस्ने मध्यम वर्गले पनि आफ्नो आय स्रोत अनुसार तराईका गाउँदेखि सहरसम्म थोर बहुत घर घडेरी जोडेका छन्। कति पुरै परिवार तराईमै बस्छन् त कतिपय यता र उता दुवैतिर बस्ने गरेका छन्। अहिले तेह्रथुमका धेरै गाउँ बस्तीमा तराईमा सानोतिनो घर घडेरी तथा जग्गा जमिन हुनु सामाजिक प्रतिष्ठाको विषय बनेको छ। कृषि क्षेत्रमा लगानी अनुसार प्रतिफल प्राप्त नहुनु, गुणस्तरीय उच्च शिक्षा हासिल गर्न गाउँमा शैक्षिक संस्था नहुनु र स्वास्थ्य उपचारका लागि सुविधा नहुनु जस्ता कारणले गाउँ छोड्ने दर बढेको स्थानीय अगुवाहरूको भनाइ छ। तर पछिल्ला दिनहरूमा यहाँका स्थानीयहरू निकै सचेत भइसकेका छन्। स्थानीय सरकारले पनि साथ दिइरहेको छ, जसका कारण तेह्रथुमका ग्रामीण भेग खाली भए पनि तेह्रथुमकै केही सहरी क्षेत्र भने भरिँदैछन्। तराईका सहरहरूमा टाउको दुखाइको जड बनेको फोहोर व्यवस्थापनदेखि लिएर सम्भावित दुर्घटनाहरूबाट बच्न यहाँ विभिन्न उपायहरू अपनाइएकै रहेछ। थप प्रसङ्गसहित आउँछौँ, तर एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजन, त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ। र आज हामी पहाडतिरको प्रकृतिसँग लुकामारी खेलिरहेका छौँ, पहाडको त्यो सुन्दरताको बखान गरिरहेका छौँ अनि तराईको प्रचण्ड गर्मीमा पहाडको त्यो चिसो हावापानीको स्पर्श गराएर तपाईँलाई आनन्दित बनाइरहेका छौँ। दर्शक महानुभाव, अब चाहिँ विश्राम अघिको बाँकी सन्दर्भ जोड्दैछु यो रिपोर्टमा। सचेत बन्दै स्थानीयवासी, सहयोगी बन्दै स्थानीय सरकार। दर्शकवृन्द, कोशी प्रदेश तेह्रथुम जिल्लाको पश्चिममा अवस्थित सङ्खुवा सभा र धनकुटा जिल्लाको सङ्गम स्थलमा रहेको प्राकृतिक तथा भौगोलिक अवस्थितिको दृष्टिले अति रमणीय पर्यटकीय स्थलको रूपमा परिचित साबिकका बसन्तपुर, फुलेक, सोल्मा, सुङनाम र दाङ्गपा गाविसलाई मिलाएर नेपाल सरकारबाट 2072 साल असोज 1 गते घोषणा भए अनुसार लालीगुराँस नगरपालिका स्थापना भयो। यो नगरपालिका मध्य पहाडी लोकमार्ग र कोशी राजमार्गको सङ्गम स्थल हुनुका साथै नेपाल सरकारबाट घोषित मध्य पहाडी लोकमार्ग अन्तर्गतका 10वटा नयाँ सहर मध्येको एक सहर हो तथा सङ्खुवा सभा ताप्लेजुङ तेह्रथुम जिल्लाको तराईसँगको प्रवेशद्वार हो। लालीगुराँस नगरपालिका नेपालको पूर्व क्षेत्र तथा कोशी प्रदेश अन्तर्गत तेह्रथुम जिल्लाको पश्चिम क्षेत्रमा पर्दछ। यो नगरपालिकाको केन्द्र रहेको स्थान हो बसन्तपुर, जहाँ पुग्ने जो कोही एकपटक बसन्तपुरको मुख्य चोकमा रहेको लालीगुराँसको प्रतिमामा पुगेर तस्बिर खिचिहाल्छ। अझ तराईको गर्मीबाट आजित भएर त्यहाँ पुगेकाहरूलाई त प्रकृतिको त्यो चिसोले स्पर्श गर्दा बडो प्रफुल्लित बनाइदिन्छ। अझ त्यहाँ पुग्नेहरूले प्रष्टै देख्ने भनेको त्यहाँको वातावरण पनि हो। अझ भनौँ, यहाँ पुग्नेहरूलाई सहरको सौन्दर्यताले मन्त्रमुग्ध बनाइदिन्छ। त्यसमा पनि यहाँको सरसफाइमा पुर्याइएको ध्यानको सबैले एकपटक खुलेरै प्रशंसा गर्छन्। यस सहरलाई सफा र हराभरा राख्नका लागि स्थानीय आफै जागरुक बन्ने गरेका छन् भने स्थानीय सरकारले पनि साथ र सहयोग गर्दै आएको छ।
हामीले एकदमै गरेका छौँ। अहिले हाम्रो यहाँको नगरपालिका, हाम्रो यहाँको वाडा होइन, जति पर्यटकीय क्षेत्र विकास गर्नको लागि सरसफाइ लगायतका यी जति आवश्यक कुराहरूलाई सामग्रीहरू निर्माणको लागि नगरपालिका एकदमै सपोर्टिभ भएको छ। र यहाँको सम्पूर्ण पब्लिकहरू पनि अहिले चाहिँ अब यो पर्यटनलाई कसरी विकास गर्ने, कसरी हामीले सरसफाइमा लगायतका कुराहरूमा हामी कसरी अगाडि बढ्ने भन्ने कुरामा एकदमै चनाखो भएर अगाडि बढ्नुभएको स्थिति छ। र त्यो भएको कारणले गर्दाखेरि पनि अहिले बजारमा चाहिँ अब सरसफाइदेखि लिएर सबै कुरा हामीले यो गरिरहेका छौँ।
यसले चाहिँ भवितव्य आउने दुर्घटनाहरूबाट बच्नको लागि चाहिँ धेरै नै राम्रो हुँदो रहेछ। यहाँ चाहिँ हाम्रो एउटा समूह छ, सरसफाइ समूह। त्यसले चाहिँ हामी हप्ता हप्ता दिनमा 15 दिनमा सरसफाइ पनि गर्छौँ र हामी चाहिँ यो घरमा प्रायः सबैले नै बाहिर निस्केर सरसफाइ गर्ने गरिरहेको छ। हाम्रो अब पार्क हुँदी होइन, यस्तो ठाउँमा पनि हामी सरसफाइ गरेर नै रहेका छौँ।
यस स्थानका प्राय बिजुलीका पोलमा आगोबाट हुने क्षतिलाई न्यूनीकरण गर्न र सम्भावित दुर्घटनाबाट बच्नका लागि फायर एक्सटिङ्ग्विसर पनि राखिएको छ। अझ यहाँका स्थानीयले समिति नै बनाएर पनि सरसफाइलाई प्राथमिकतामा राखेका छन्। बसन्तपुर महिला समाज अन्तर्गतको सरसफाई समितिकी अध्यक्ष अञ्जना खवाङ।
सङ्घ संस्था अथवा अब त्यस्तै ठुल्ठुलो प्रतिनिधि जनप्रतिनिधिहरू हुन्छ नि, उहाँहरूसँग पनि सरसल्लाह गरेर त्यस्तै अब सरसफाइ बजारहरू त आफ्नो ठाउँ आफै सफा गरौँ भन्ने चाहिँ अब हामीले पनि यहाँभन्दा धेरै नै पनि सरसफाइ गर्नु उयो खोज्छौँ कि, तर कति अब अरूले चाहिँ अब त्यस्तो ध्यान नदिने पनि सक्छ होइन। अनि हामी चाहिँ अब सरसफाइ त अब गरि नै राख्छौँ अरू ठाउँ पनि, तर पनि आफ्नै अगाडि पनि कोही त सफा नगर्नेहरू पनि हुन्छन् नि त। अब सरसफाइ गरौँ भन्दाखेरि कोहीले अर्कै सोचिदिन्छ, अब पैसा खाएर सफा गर्यो भन्ने पनि हुन्छन्, कतिले हामीलाई पनि त्यस्तै भनिरहेछन्, तर पनि हामी चाहिँ त्यस्तो केही नभनिकन आफै अगाडि बढ्छौँ क्या। बरु हामी चाहिँ सामाजिक काम गरेर अब अरू अरू कामहरू पनि के के हुन्छ नि सरसफाइ बाहेक अरू त्यस्तो अब सरसहयोगहरू गर्ने, अब यस्तो अब व्यक्तिले गर्नुपर्नेहरू हुन्छ नि, हामीले जे होस् अब काम गरेर चाहिँ त्यस्तोहरूमा पनि हामी धेरै नै लागि पर्छौँ नि, अगाडि बढ्छौँ।
यस्तै तेह्रथुम उद्योग वाणिज्य सङ्घ शाखा अध्यक्ष रोशन सुवेदी विभिन्न सङ्घ संस्थाले अभियान चलाएको कारण नै पनि सरसफाइमा केही सफलता हात परेको बताउनुहुन्छ। पर्यटकलाई आकर्षण गर्न के के कामहरू गर्नुपर्ने हो त्यसका लागि आफूहरू निरन्तर लागि परिरहेको उहाँको भनाइ छ।
सरसफाइ विषयमा त अब तपाईँले भनिहाल्नुभयो सरसफाइ छ भन्ने कुरा हो। यो चाहिँ सरसफाइ चाहिँ कसरी अलिकति तपाईँको अलि राम्रो हुँदैछ भन्दाखेरि तपाईँको विभिन्न संस्थाहरूले, तपाईँको उद्योग वाणिज्य सङ्घ, बसन्तपुर महिला समाज, कहिले तपाईँको चाहिँ के जीवन विकास, विभिन्न सरोकार संस्थाले चाहिँ तपाईँको अहिले अभियान चलाइराखेको होइन र अझ हामीलाई पुगिरहेको छैन। सरसफाइ तपाईँको हाम्रो पर्यटकको लागि होइन, विशेष गरेर तपाईँको चाहिँ बसन्तपुर चिनाउनको लागि अझ तपाईँको सरसफाइमा जोड दिनेछौँ हामी र सरसफाइ नै सबैभन्दा ठुलो कुरा हो। र अर्को कुरा के हो भन्दाखेरि हामीले सरसफाइका साथसाथै हाम्रा घरहरूको पनि डेकोरेसनका कुराहरू अनि चाहिँ पर्यटकलाई आकर्षक गर्ने कुन कुन चिजहरू हुन्छ हामीले ती गर्न बाँकी नै छन् र यी भविष्यमा गर्ने हो। अब चाहिँ तपाईँको रोडको हिसाबले तपाईँको आफ्नो छिटो गन्तव्यका रोडहरू बनिसकेका छन्। अब हामीले यहाँ नितान्त तान्ने भनेको पर्यटक हो र पर्यटकका लागि हामी जति सक्दो हामी बल गर्छौँ। सङ्घ संस्था व्यक्तिगत हिसाबले पनि पर्यटकलाई आकर्षक हुने कामहरू हामी गर्दै जानेछौँ र सबैभन्दा हाम्रो चाहिँ के अरे विकासको पूर्वाधार नै पर्यटक भएको हुनाले हामी पर्यटकमा जोड दिन्छौँ।
र यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तुका साथमा। थप न्युजका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np log in गर्नुहोला। सहकर्मी सूर्य तिमिल सिन्हालाई विशेष धन्यवाद। हवस् त आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।